नमस्कार, नमस्ते Nepal. म आज पनि सदा चाहिँ कार्तिक 14 गतेका देश तथा विदेशका खबरहरू लिएर म तपाईँ माझ उपस्थित भइसकेको छु। म Madan Singh Budal. अविरल वर्षाका कारण Kathmandu उपत्यका सहित देशभरको जनजीवन प्रभावित। प्रतिकूल मौसमका कारण देशभरका जहाज धमाधम divert. Annapurna आधार शिविरबाट 72 जना पर्यटकको उद्धार। Gen Z र दलहरूलाई प्रधानमन्त्रीले भने हामीले गरेको कामको प्रतीक्षा गर्नुहोस्। Jhalnath खनालले बैठकमा मागे अध्यक्ष माकुनेको राजीनामा। रासोपा सभापति Rabi Lamichhane र छविको मुद्दा सुनवाई स्थगित। नक्खु कारागारबाट Rabi लामिछानेको जनतालाई चार बुँदे सन्देशसँगै अघिल्लो सरकारले लगाएको प्रतिशोधमा अहिलेको सरकारले के गर्छ? प्रधानमन्त्रीको सचिवालयले भन्यो कसैको दबावमा गृहमन्त्री हटाउँदैनौँ। राष्ट्रिय समावेशी आयोगको प्रतिवेदन सरकार समक्ष पेश। विद्युत प्राधिकरण अगाडि विद्युत बक्यौदा रकम असुली विरुद्ध भाषण गरिरहेका जी फन्डका कमल गौतमको निधन। सरकारले गरे टुक्रे आयोजना खारेज गरेकोमा Gen Z आन्दोलनबाट अपदस्थ भएका सांसदहरूको असन्तुष्टि। फेरि पनि गाजामा इजरायलको भीषण आक्रमण, मृत्यु हुनेको सङ्ख्या 153 जना। युद्ध विराम सम्झौताप्रति अझै पनि प्रतिबद्धता रहेको हमासको भनाई। West ब्याङ्कमा इजरायलको भूमिका West ब्याङ्कमा Israeli भूमिको चेतावनी। र अङ्ग्रेजीमा continuous rainfall has affected daily life across the country, including the Kathmandu Valley. Due to adverse weather conditions, flights nationwide have been massively diverted. 72 tourists have been rescued from the Annapurna base camp. The Prime Minister told Gen Z and political parties to wait for the result of the government's work. Jhalnath Khanal demanded the resignation of chairperson Madhav Kumar Nepal during the meetings. The hearing of the case involved Rashtriya Swatantra Party President Rabi Lamichhane and Chhavi is ongoing. From Nakhu, prisoners Rabi Lamichhane sent a 4-point message to the people's questioning what the current government will do about the revenge act of the previous one. The Prime Minister's Secretariat stated that the Home Ministers will not be removed under anyone's pressures. The National Inclusion Commission has submitted its report to the government. Kamal Gautam of G Funds died while delivering of speech in front of the Electricity Authority during a protest against electricity bill collections. Lawmakers expelled by the Gen Z movements expressed dissatisfaction over the government's decisions to cancel small-scale projects. Once again, Israel launched a fierce attacks on Gaza, killing 153 people. Hamas stated that it remains committed to the ceasefire agreement. Israel issues a warning regarding the territory in the West Bank. र आजको झन्डै सोमबारको बदली मौसम र मङ्गलबारको देशभरिकै weather disaster र weather मौसमको गडबडीको कारण र भारी वर्षा हिमपात, देशभरि नै भारी वर्षा र हिमपातको कारणले आज केही नेपालका केही आंशिक ठाउँहरूमा जनजीवन बल्ल पूर्ण रूपमा सुचारू हुने भइरहेको छ र मौसम आजबाट खुल्ने भइरहेको छ आंशिक समूहमा। र अधिकांश देशभर अधिकांश ठाउँमा त अझै जनजीवन प्रभावित नै छ र हिमपात जारी छ, मौसम प्रभावित नै छ। र आगामी फागुन 21 गतेको हुने निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पक्कै पनि देश तथा विदेशमा रहेका आम Nepali युवाहरूले, आम Nepali जनताहरूले दुई तिहाई बहुमतले विजय गराएर यो देशलाई स्थिरता, यो देशलाई विकासोन्मुख र यो देशलाई विकासका पूर्वाधारको शैलीमा Bharat र चीनसँग हामीले तुलनात्मक रूपमा सँगसँगै जानुपर्ने देखिएकोले हामी द्रुत मार्गमा जानुपर्ने देखिएकोले यसको लागि राजनीतिक system, राजनीति देशको system र देशको सुशासन कायम हुनको लागि हामीले हाम्रोलाई होइन राम्रोलाई जिताउँ भन्ने मान्यताका साथ हामी पक्कै पनि अगाडि बढ्ने नै छौँ। र यसै गरी म आजको समाचारलाई यहीँ beet मार्न चाहन्छु। भोलि पनि पुनः उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। नमस्कार, नमस्ते Nepal. र तपाईँहरू Facebook YouTube च्यानलबाट up to date हुनुहुनेछ। धन्यवाद।